Welcome back to Think and Learn with JP sir. So in today's class, we'll be discussing again 5 questions of quantitative aptitude, which is useful for Sikkim Public Service Commission examination. Okay, let me begin. So first question, a number is first increased by 20% and then decreased by 20%. The final value is 2400 rupees. What was the original value? Okay, so यहाँनिर यो क्वेसनमा के भएको छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ इन्क्रिज भयो अरे, 20% इन्क्रिज भयो अरे। सो यस्तो क्वेसनमा तपाईँलाई अस्तिदेखि मैले भन्दैछु, हाम्रो चाहिँ के छ भनेर मान्नुपर्छ, 100% छ भनेर मान्नुपर्छ, दिमागमा सोच्नुहोस्। सो पहिला बढ्यो भनेपछि अब पहिला बढेको छ, त्यहाँबाट घटेको छ भनेपछि नेट इफेक्ट निकाल्नु, हामीले सर्टकटै सिकाउँछु किन लङ कट गरेर इक्जाममा फाइदा छैन। सो नेट इफेक्ट निकाल्नु पऱ्यो। सो नेट इफेक्ट कति छ, फर्स्टमा बढ्यो 20% बढ्यो। सो सुरुमा 100% थियो भने 20% बढ्दा कति भयो, 120% इन्टु गर्नुपर्छ। डिक्रिज कति भयो भने 20% डिक्रिज भयो भने 100 माइनस 20 कति हुन्छ, 80%। सो 80% डिक्रिज भयो। सो यहाँ तपाईँको आउँछ दुईवटा जिरो र एउटा पर्सेन्टेज क्यान्सल भइहाल्यो, एउटा पर्सेन्टेज उब्रियो। सो 12 8 चाहिँ 96, सो 96% भइहाल्यो है तपाईँको नेट इफेक्ट। होप तपाईँले यहाँसम्म बुझ्नुभएको कुरा है। ओके, अब यो फाइनल भ्यालुलाई चाहिँ हामीले केले डिभाइड गर्नुपर्छ, 96%ले नेट इफेक्टले डिभाइड गर्नुपर्छ, हाम्रो आन्सर आइहाल्छ। So rupees 2400 divided by 96%। So यो कति हुन्छ भन्दाखेरि 2400 divided by 96 by 100 हुन्थ्यो। सो माथि जाँदा 100 उम्मो गयो, कुरा बुझ्नुभयो नि होइन? 96 बाई 100 हुन्छ नि त। 96% भनेको के हो, 96% भनेको 96 बाई 100 हो। सो डिनोमिनेटरको 100 न्युमिनेटरमा गयो, यो ट्रान्सपोज भएर, ठिक छ, not transpose, reciprocal भएर गयो। ओके, अब हेर्नुहोस् 24 how many times. So यसलाई मैले काटेँ 24, 24 1 चाहिँ 24, 24 त्यहाँबाट 0 0 100 times. So 24 4 times is 96, 24 4 चाहिँ 96। अब फोरले काटेँ, 4 1 चाहिँ 4, 4 2 चाहिँ 8, 4 5 चाहिँ 20। सो यसको आन्सर आउँदो रहेछ 25 into 100 is rupees 2500। So is your answer. So option number B is your correct. Hopefully तपाईँले कुरा बुझ्नुभयो होला। फेरि पनि बुझ्नु भएन भने फेरि भिडियोलाई रिपिट गरेर हेर्नुहोस्, सिम्पल छ। कुनै पनि यो क्वेसनमा के थियो भन्दाखेरि एउटा नम्बर चाहिँ फर्स्ट इन्क्रिज भयो 20%, अन्त फेरि डिक्रिज भयो अरे 20%। सो यस्तो क्वेसनलाई हामीले सर्टकट तरिकामा गर्ने प्रोसेस यही हो। नेट इफेक्ट निकाल्नु पऱ्यो। पहिला 120% किन लेखेको भन्दा 100%मा 20% इन्क्रिज भएको छ। सो मैले 120% थपेर 120% भयो, इन्टु डिक्रिज 20% भएको छ। सो 100मा 20% डिक्रिज भयो भनेपछि 80%, यो दुइटालाई मल्टिप्लाई गर्यो। सो वान मल्टिप्लाई गर्दा गर्दा कति हुन्छ, 96%। अब यहाँ तपाईँले सोच्नुहुँदैछ यो पनि पर्सेन्टेज थियो, यहाँ पनि पर्सेन्टेज छ, किन एउटा मात्रै पर्सेन्टेज लेख्दैछ भन्नुहुन्छ भने यो दुईवटा जिरो, दुईवटा जिरो भनेको 100, 100 इन्टु पर्सेन्टेज भनेको 1 बाई 100। यो दुईवटा जिरो र यो जिरो क्यान्सल, एउटा पर्सेन्टेज भनेको त पर्सेन्ट भनेको त 1 बाई 100 हो नि त, 1 बाई 100 हो। सो एउटा पर्सेन्टेज सक्यो, त्यही कारण एउटा मात्रै पर्सेन्टेज यहाँ उठेको छ। ओके, सो 96% भयो नेट इफेक्टले चाहिँ। अब नेट इफेक्ट, सो जति फाइनल भ्यालु छ त्यो फाइनल भ्यालुलाई चाहिँ हामीले नेट इफेक्टले हामीले डिभाइड गऱ्यौँ भने हामीले will get answer. So our answer is 2500। Okay, hope तपाईँले कुरा बुझ्नुभयो। बुझ्नुभयो भने फेरि भिडियो रिपिट गर्नुहोस्। तपाईँलाई केही डाउट छ भने feel free to comment, write in the comment section. Okay, moving on next question हेरौँ। ओके, टाइम स्पिड एन्ड डिस्टेन्सबाट आएको क्वेसन हो यो। Two trains 180 meter and 220 meter long are running in opposite direction at speed of 54 km per hour and 72 km per hour. अब दुईवटा ट्रेन छ, ट्रेन 1 र ट्रेन 2 छ, एउटा यताबाट यता जाँदैछ भने अर्को यताबाट यता आउँदैछ। कुरा बुझ्नु भएन होइन? एउटाको स्पिड दिएको छ, दुईवटा ट्रेनको के दिएको छ भन्दाखेरि चाहिँ लामो लम्बाइ एउटा 180 मिटरको छ अरे, अर्को 220 मिटरको छ अरे। र यसको स्पिड छ अरे तपाईँको 54 किलोमिटर पर आवरको स्पिडमा कुद्दैछ अरे, यो कुद्दैछ अरे 72 किलोमिटर पर आवरको स्पिडमा कुद्दैछ अरे। अब हाम्रो क्वेसन भन्दैछ how long will they take to complete each other. अब इच अदरलाई क्रस गर्नुको लागि एउटा ट्रेन यताबाट आउँदैछ, एउटा क्रस गर्दैछ, प्लेटफर्ममा त क्रस हुने हो होइन, अरू जग्गा पनि क्रस गर्नु सक्छ डबल लिक छ भने रेलको। सो क्रस गर्नुको लागि चाहिँ अब फर्स्ट हामीले निकाल्नुपर्ने यो क्वेसनमा के हो भन्दाखेरि चाहिँ टोटल डिस्टेन्स निकाल्नु पर्यो। ठिक छ, टोटल डिस्टेन्स हामीले के गर्नु पर्यो, निकाल्नु पर्ने हुन्छ। टोटल डिस्टेन्स निकाल्नुको लागि चाहिँ सिम्पल छ स्ट्राटेजी होइन। टोटल डिस्टेन्स निकाल्ने स्ट्राटेजी के हो भन्दाखेरि टिडी निकाल्नु पहिला फर्स्टमा।
राइट? टोटल डिस्टेन्स निकालौँ हामी। सो टोटल डिस्टेन्स दुइटाको, so 180 meter plus 220 meter। So यो भयो तपाईँको कति हुन्छ? So 0 plus 0 is 0, 2 plus 8 is 10, carry 1, 2 plus 1 3, so 400 meter तपाईँको डिस्टेन्स भयो। फाइन। अब हामीले रिलेटिभ स्पिड निकाल्नु पर्यो दुईवटा ट्रेनको, ठिक छ? एउटाको 54 किलोमिटर छ, एउटाको 70। सो यसलाई पनि एड गर्नु पऱ्यो, 54 kilometer per hour plus 72 kilometer per hour। So if you add, 4 plus 2 is how much? 6. 7 plus 5, 7 plus 5 is how much? 12. Yeah, 12. So kilometer per hour। यहाँसम्म कुरा बुझ्नुभयो होला। के गर्यो हामीले भन्दाखेरि टोटल डिस्टेन्स निकाल्यो। सो टोटल डिस्टेन्स भनेको 180 kilometer, 180 kilometer, 180, not kilometer, sorry, 180 meter छ एउटा ट्रेनको त्यो लम्बाइ, लेन्थ, अर्कोको छ 220 मिटर। सो दुइटालाई मैले जोडेँ, 400 मिटर आयो। रिलेटिभ स्पिड निकालेँ, 126 meter kilometer per hour। Okay, अब नेक्स्ट स्टेप हेर्नुहोस् है। अब हामीलाई चाहिँ यहाँ आन्सर चाहिँ मिनटमा दिएको छैन, आवरमा दिएको छैन, हामीलाई केमा दिएको छ? सेकेन्डमा दिएको छ। अब सेकेन्डमा दिएको छ भने चाहिँ हामीले केमा कन्भर्ट गर्नु पऱ्यो यसलाई? अब यहाँ मिटरमा दिएको छ, यहाँ किलोमिटर पर आवरमा आयो स्पिड। सो यसलाई चेन्ज गर्नु पऱ्यो, मिटरमा लानु पऱ्यो नि त हामीले, होइन? सो यसको लागि चाहिँ मैले हिजो पनि सिकाएको थिएँ, हिजोको भिडियोमा हेर्नुहोस्। 126 इन्टु, सो मैले हिजो पनि भनेको छु, अगर किलोमिटर पर आवरबाट चाहिँ मिटर पर सेकेन्डमा जानु छ भने चाहिँ 5लाई 18ले हामीले के गर्नु पऱ्यो? मिटर पर सेकेन्डमा गइहाल्छ। किलोमिटर पर आवरमा मिटर पर सेकेन्ड जानु 5 बाई 18, अगर मिटर पर सेकेन्डबाट किलोमिटर पर आवरमा जानु छ भने 18 बाई 5 गर्नुपर्ने हुन्छ उल्टा, ल। ओके, सो 18 1 जा 18, ओके, 18 1 जा 18, 18 7 जा 126, so 7 5 जा 35 meter per second। So 35 meter per second आयो तपाईँको रिलेटिभ स्पिड। सिम्पल छ। अब हामीले टाइम निकाल्नु पऱ्यो, होइन? टाइम सिम्पल छ, यो साह्रो कुरा होइन। अब टाइम निकाल्नुको लागि सिम्पल छ प्रोसेस। सो यहाँनिर पहिला हामीले रिकल गरौँ, स्पिड इक्वल्स टु के हो? डिस्टेन्स बाई टाइम भनेको त यो फर्मुलाबाट के हुन्छ? Time equals to cross multiply गर्नुहोस्, टी, एसको सट्टामा टी आउँछ भनेपछि डिस्टेन्स बाई स्पिड। डिस्टेन्स कति छ? 400 मिटर। स्पिड कति छ? 35 meter per second। Meter meter cancel भयो, राइट? अब यसलाई मल्टिप्लाई घटाउनुहोस् ल, काट्नुहोस्, काट्दा भइहाल्छ। 5 5 8 जा 40, 5 0 0, 5 7 जा 35, so meter per second, होइन? 5 7 जा 35। सो यहाँ गर्दाखेरि 7 1 जा 7 हो, 7 1 जा 7, 10 भयो, 7 1 जा 7, 3 उब्रियो, 30 भयो, 7 4 जा 38। सो 11.4को समस भने चाहिँ 38, 28 भयो, त्यहाँबाट 2 उब्रियो, त्यहाँबाट 3 सेकेन्ड। लु ठिक छ। यसलाई फेरि पनि म देखाइदिन्छु तपाईँलाई, सायद बुझ्नु भएन भने। के गरेको भन्दाखेरि चाहिँ 80लाई हामीले 7ले डिभाइड गरेको, हेर्नुहोस् है, 7 1 जा 7, 1 उब्रियो, 10 भयो, फेरि 7 1 जा 7, 3 उब्रियो, पोइन्ट लगाउँदाखेरि यहाँ 30 हुन्छ, होइन? 7 4 जा 28, होइन? यहाँ 2 निक्लिन्छ, यहाँबाट 18 माइनस यहाँ 2 हुन्छ, माथि पोइन्टै छ, सो 0, अन्त 7 2 जा 14 हुन्छ। सो अप्रोक्सिमेटली हाम्रो यहाँ 3 मानिदिएको, किनभने गइबस्छ भनेर 11.43 सेकेन्ड मानेको छ। So option number B is correct। ल कुरा बुझ्नुभयो होला, it was very easy। अन्त तपाईँले भिडियोलाई बुझ्नु भएन भने फेरि रिपिट गरेर हेर्नुहोस्। मैले जति पनि यो भिडियोमा सिकाउने मेरो अप्रोच के हो भन्दा ओन्ली the concept र स्ट्राटेजी, क्वेसनलाई कस्तो तरिकाले सल्भ गर्ने, सर्टकट तरिका। इक्जाममा लङ कट गरेर फाइदा केही हुनेवाला छैन, किनभने टाइम कन्ज्युमिङ मात्रै हो। Okay, so moving on, next question हेरौँ। अब आउँदैछ पार्टनरसिपको question. Okay, A invest rupees 30,000 for 12 months and B invest 45,000 for 8 months. If the total profit is 28,800, what is the B share? Okay, so simple, A र B दुईजना हाम्रो पार्टनरहरू छ। सो एले 30,000 इन्भेस्ट गर्यो कति महिना भन्दा 12 महिना, is to बीले गर्यो 4500, ए not 4500, so sorry, 45,000 कति महिना? 8 महिना। ठिक छ, काटियो, यो तिनवटा जिरो खप्पै काटियो, यो तिनवटा जिरो खप्पै काटिहाल्यो। अब 5ले 5 6 जा 30, 5 9 जा 45। अब हेर्नुहोस् है, अब यो 12लाई फोरले काटिदिन्छ, 4 2 जा 8, 4 3 जा 12, 3 1 जा 3, 3 3 जा 9, होइन? सो यहाँ आयो 6 is to 3 2 जा 6 भनेको 1:1 चाहिँ तपाईँको रेसियो आयो। 1:1 रेसियो आयो भने प्रफिट बराबर बाँड्छ। अगर 28,800 छ भने डिभाइड बाई टू गर्नु पऱ्यो। सो 2 1 जा 2, 2 4 जा 8, 2 4 जा 8, 0 0, सो 14,400 answer हुनु पऱ्यो। सिम्पल कुरा, बुझ्नुभयो नि है? सो ए is to बीको हामीले के गर्नुपर्छ भन्दा चाहिँ रेसियो निकालेको। फर्स्टमा ए र बी दुईजना पार्टनर छ। एले 30,000 इन्टु 12 गर्यो, यहाँ दिएको छ 30,000 इन्टु 12। सो बीमा छ 45,000 into 8 months. So काटकुट गऱ्यो, यो तिनवटा जिरोसँग तिनवटा जिरो क्यान्सल गऱ्यो। त्यहाँबाट 30लाई मैले दुइटापट्टि दुइटा सेम नम्बरले काट्नुपर्ने हुन्छ। सो 5 6 जा 30, 5 9 जा 45। अब त्यहाँबाट नाइन उब्रियो। फेरि यहाँ थ्री, यहाँ फोर, 12 र एटलाई फोरले काट्यो, 4 2 जा 8, 4 3 जा 12। फेरि थ्रीले, 3 1 जा 3, 3 3 जा 9। फेरि थ्री उब्रियो यहाँ, थ्री र टू सिक्स भयो, यतापट्टि सिक्स हो, 6 6 is to 6 भनेको 1:1। So 1:1 अगर रेसियो भने बराबर बाँड्नु पऱ्यो, होइन? सो 28,800लाई बराबर बाँड्दाखेरि कति पऱ्यो? दुईजना मान्छे छ, दुईजना मान्छेको बिचमा बाँड्दाखेरि 14,400 एकजनाले पाएछ। Okay, moving on to next question. Okay, two fair dice are thrown together. What is the probability that the sum is greater than 9? Okay, dice, अब डाइस भनेको लुडो जस्तै हो। लुडोमा तपाईँले डाइसहरू खेल्नु भएको छ कतिवटा मेलातिर गएर है। सो एउटा डाइस वान छ, दुईवटा डाइस टू छ। अब डाइसमा चाहिँ के के आउनु सक्छ भन्दा कि वान आउनु सक्छ, कि टू आउनु सक्छ, कि थ्री आउनु सक्छ, कि फोर आउनु सक्छ, कि फाइभ आउनु सक्छ, कि सिक्स आउनु सक्छ। यसको पनि सेम हो, वान आउनु सक्छ, टू आउनु सक्छ, थ्री आउनु सक्छ, फोर आउनु सक्छ, फाइभ आउनु सक्छ, सिक्स आउनु सक्छ। अरू के आउने पोसिबिलिटी छैन। अब भन्दैछ क्वेसनमा the sum is greater than। अब यो दुइटाको जोड्नु अरे, यो दुइटा डाइस वान र डाइस टूलाई जोड्नु पऱ्यो, होइन? हाम्रो चाहिँ स्याम्पल स्पेस भन्छ। स्याम्पल स्पेस चाहिँ कति आउनु पऱ्यो भन्दा चाहिँ दुइटालाई जोड्नु पऱ्यो नाइनभन्दा बेसी। अब यो 1 1 1 1 1 र 1 प्लस 1 जोड्दाखेरि टू नै आउँछ, 2 प्लस 2 4 आउँछ, 3 प्लस 3 6 हुन्छ, त्यो पनि भएन, 4 प्लस 4 8 हुन्छ। सो 5 प्लस 5 जोड्नु पऱ्यो। सो एउटा पनि फाइभ, यताको पनि फाइभ, माथिको पनि माथिबाट पनि फाइभ लियो, मुनिबाट पनि फाइभ लियो भने 10 हुन्छ। माथिबाट फाइभ लियो, मुनिबाट सिक्स लियो, त्यसो गर्दा पनि हुन्छ, होइन? अन्त माथिबाट पनि सिक्स लियो, मुनिबाट पनि सिक्स लियो, यसो गर्दा पनि हुन्छ। अब मुनिबाट फाइभ लियो, माथिबाट फाइभ लियो, त्यो गर्दा पनि भयो। मुनिबाट सिक्स लियो, माथिबाट फाइभ गयो, त्यो गर्दा पनि भयो। र मुनिबाट सिक्स लियो, माथिबाट पनि सिक्स लियो, यो गर्दा पनि भयो। So this is the six possibility chances, होइन? फेभरेबल आउटकम सिक्स छ। सो प्रोभाबिलिटी भनेको के हो भन्दा total number favorable outcomes by total number of outcomes. So total कतिवटा छ भन्दा चाहिँ यसरी तपाईँले जस्तै वान कमा वान गर्नुहोस्, फेरि वानले टूलाई गर्नुहोस्, टूलाई, टोटल 36वटा आउटकम्स हुन्छ। टोटल आउटकम्स 36वटा आउँछ। गरेर हेर्नुहोस् तपाईँले लङकट, होइन? यो सिम्पल क्वेसन हो, साह्रो क्वेसन होइन। वान कमा वान गर्नुहोस्, फेरि वान कमा टू गर्नुहोस्, फेरि वानले थ्रीलाई गर्नुहोस्, फेरि वानले फोरलाई गर्नुहोस्, फेरि वानले फाइभलाई गर्नुहोस्, फेरि वानले सिक्सलाई गर्नुहोस्, वानको सक्यो फेरि टूले गर्नुहोस्, 2 comma 1, 2 comma 3, 2 comma 2, 2 comma 3, 2 comma 4, 2 comma 5 गर्नुहोस्, सबै टोटल 36वटा आउँछ। मैले यहाँ सिक्स मात्रै देखाएको किनभने हामीलाई नाइनबाट बेसी मात्रै चाहिएको छ। सो हेर्नुहोस्, यहाँ पनि 10 भयो, यहाँ 11, यहाँ 12, यहाँ पनि 10, यहाँ 11, यहाँ 12। सो भनेपछि टोटल छवटा छ। सो छवटा छ, टोटल 36 भनेपछि 1/6 तपाईँको आन्सर हुनु पऱ्यो। So option number 1 is what? Correct. कुरा सिम्पल थियो, साह्रो थिएन। होप तपाईँले बुझ्नुभयो होला। ल, ओके, सो लास्ट क्वेसन एकदम सजिलो पनि क्वेसन छ र मजाको पनि क्वेसन छ। यो इक्जाममा बार बार आउँछ। सो बोट एन्ड स्ट्रिमबाट छ। अब boat travel 36 kilometer down stream. अब स्पिड दिएको थियो, के दिएको? Speed. Okay, travels, not sorry, so no sorry, speed होइन रहेछ, हामीले स्पिड त निकाल्नु पऱ्यो त, होइन? स्पिड निकाल्नु पऱ्यो, डिस्टेन्स दिएको रहेछ। Okay, in 2 hours and 24 kilometer up stream in 2 hours. So down stream speed निकाल्नु पहिला। स्पिड इक्वल्स टु के छ? Distance upon time. So speed कसको? डाउन स्ट्रिमको। ल, speed of boat down stream. So कति हुन्छ भन्दाखेरि चाहिँ डिस्टेन्स कति छ? 36 kilometer, 36 kilometer by 2 hours. So यो भयो तपाईँको 18 या 18 किलोमिटर पर आवर। अब स्पिड निकाल्नु पर्यो अप स्ट्रिम, होइन? स्पिड अप स्ट्रिम निकाल्नु पर्यो, same 24 kilometer by 2 hour, यो हुन्छ 12 किलोमिटर पर आवर। अब find the speed of stream भन्दैछ। स्ट्रिमको स्पिड स्पिड अफ स्ट्रिम, स्ट्रिमको स्पिड निकाल्नुको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ down stream minus up stream गर्नु पर्यो। Speed of boat down stream minus speed of boat up stream divided by के गर्नु पर्यो? टू गर्नु पर्यो। डिभाइडेड बाई टू गर्नु पर्यो। ओके, सो सिम्पल छ। भनेपछि speed of boat down stream 18 छ। So 18 minus 12 by 2. So 18 minus 12 is 6. 6 by 2 भनेको मतलब 3 kilometer per hour, 3 kilometer per hour. So this your answer. Hope yes. So hope तपाईँले भिडियो मन पराउनु हुँदैछ। If any confusion exist, feel free to write in the comment section. Keep supporting, keep learning, and thank you so much.